मिराज ढुङ्गाना भनेको परिचालित मान्छे हो।
कसरी?
कसरी परिचालित होइन भन्नुहोस् त?
उहाँ त जेनजीहरूको नेता,
कसरी नेता, कुन आधारमा नेता?
आन्दोलनको बेला भाग्ने, आन्दोलनको बेला लुट्ने,
भगौडा नेता?
आन्दोलनको बेला चाहिँ कोठाभित्र बस्ने।
गोलीदेखि डराउने, भ्रष्टदेखि डराउने, आज भ्रष्टसँग मिलेर महिनाको 3 लाखसम्मको खर्च गर्ने वातावरण बनाउने।
उसले के भन्यो, नाना के थियो सडकमा मिराजहरूको, हाम्रा बाउ खाडीमा तिम्रा बाउ गाडीमा भन्ने थियो। तर त्यही मिराजलाई चढ्ने गाडी कहाँबाट आयो? उसको अफिसमा गएर हिजो हामी उसले बोलाएको हो, उसलाई हामी आफै जान्छौँ भनेर उस गुन्डा उसले हामीलाई गुन्डा बोलाएर त्यहाँ कुटाउनको लागि केटाहरू बोलाउँछु
तर तपाईँले गुन्डाहरू लिएर,
सुन्नुहोस्।
भनेपछि हामीले प्रहरीलाई फोन गरेका छौँ।
तर मिराज ढुङ्गानाले भनेको छ जगत विकहरूले गुन्डा लिएर आए अफिसमा, तोडफोड गरे।
प्रुफ देखाउनु पर्यो नि त, प्रुफ देखाउनु पर्यो।
प्रुफ देखाउनु पर्यो नि, प्रहरी आउनु भएको छ, उसले हामीलाई गुन्डा बोलाउँछु भनेपछि हामीले एसएसपीलाई फोन गरेका छौँ, एसएसपी साहबले त्यहाँबाट टिम पठाउनु भएको छ। त्यसपछि सबै कुरा साम्य भइसकेपछि एसएसपी साहबले कान्तिपुर जस्तो मिडियाले, तपाईँहरू जस्तो मिडियाले जुन लेखिरहनु भएको छ सत्य तथ्य त बाहिर ल्याउनु भयो नि, तर दुई चारवटा बिकेका आइएनजिओका मिडियाहरू छन्, हुलाक सञ्चारहरू छन्, यस्ता कतिपय धेरै यस्ता मिडियाहरू छन्, दलाल मिडियाहरू छन् जसले नेगेटिभ कुराहरू कसरी उनीहरूको एथिक्स भन्ने थाहा छैन मिडियालाई, दुईटा पक्षलाई सोध्नुपर्छ। प्रहरीले भनेको छ, एसएसपीले भन्नुभएको छ, त्यो साम्य भइसकेको सामान्य कुरा हो, केही भएर रहेनछ, कुनै जाहेरी किटानी छैन, बिना आधारमा कसरी एउटा मिराज ढुङ्गानालाई हातपात भयो?